सो गाइस होइन, बहिनी भने चाहिँ आज हस्पिटल जानु परेको थियो नि त है, डक्टर देखाउनु लागि। हस्पिटल डक्टरले के भन्नुभयो अरे भन्दाखेरि गाइस होइन, चिप्सहरू केही नखानु, तेलको कुरा केही नखानु भन्नुभयो अरे। तर चाहिँ बहिनीले अलरेडी चिप्स किनिसकेको थियो गाइस, देख्न सक्नुहुन्छ हजुरले है।
पिरो पनि नखानु।
तर पिरो पनि नखानु अरे नि त। र त्यसै कारण चाहिँ यो सब अब खानेवाला छु मैले गाइस, मैले हो। तर भएको छ नि डर त।
बाबा भनेको बाबै हुन्छ थाहा छैन अन्त।
हो।
बा भनेको बाउ।
हो, त्यो चाहिँ हो। सोल गाइस, बिहान बिहान यहाँ पैसा दिने काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले है।
एटिएममा चलेको म त
बिचरा मेरो बहिनी चिया चाहिँ आजको 10 रुपियाँ।
ए सो गाइस होइन, बहिनीले पैसा पाउँदैछ बाबाकोबाट, मिठाई खाने पैसा।
10 रुपियाँ अरे 20 रुपियाँ अरे।
20 रुपियाँ पायो फेरि, 20 रुपियाँ, 20 रुपियाँ, 40 रुपियाँ भयो।
नमास्नु है फेरि हस्पिटल गयो।
ओ बहिनी त्यसो गर कि,
ओ यसो गरेर
ओइ मिठाई खानै पर्छ भने नि।
1 रुपियाँको चुइगम किनेर खा अरे। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र भने घाँस काट्न लागि जान आँटेको, बाबाले एक बारी अघि ल्याइसक्नु भएको छ।
ला कसरी देखेको थिएन नि यो धारा? ला।
जा जा हजुर, जा ढिलो हुन्छ,
यही गरिसक्यो। अब रुँदा गरेर रुन्छ,
जा जा ढिलो हुन्छ,
ला यो कहिलेदेखिको धारा?
कसरी हुन्छ अरे बाबा?
गरेर रुन्छ,
गरेर हुन्छ फेरि बहिनी।
यी गरेर रुएको भए चाहिँ तेरो दाँत देख्थ्यो।
र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ र आज भने सब्जी के छ देखाइहाल्छु गाइस हजुरहरूलाई। सो अहिलेको चल्दो बल्दो हाम्रै घरमा हाम्रैमा फलेको साग, then यहाँ छ आलु र घिरौला, डल्ले खुर्सानीको बजार है, यति नै छ है। यहाँ अचार छ, अब भने खानुपर्छ है। सो वेल हाम्रो भने चाहिँ आमै र बाबै आउनु भएको छ गाइस है। म देखाइहाल्छु हजुरहरूलाई, यता हुनुहुन्छ आमै, उता हुनुहुन्छ बाबै।
टन्ना सब्जी ल्याएको छु है मैले नातिकोबाट। म त रुममा बस्ने भएको छु अहिले कि
आयो हँसाउँछन् फेरि
सब्जी रोप्नु अल्छी लागेर।
होइन है।
बारीमा सब्जी भिडियो गरेको लाग्दै थियो हिजो।
ए अँ कति छ सब्जी, आमै फेरि जिस्किन्छन् नि।
तपाईँ हुनुहुन्छ, तपाईँ किचनमा हुनुहुन्छ यसरी अमिरनले
ए म चाहिँ यसरी गाउँ घुम्दा यसरी बाम्फो बोकेर हिँड्ने बानी छ हो।
ए त्यो दामी छ त अब, अन्त बेड पनि दामी रहेछ थाहा छ त, हेर्नु नि कति दामी चिटिक्कै हेर्नु नि।
अन्त कस्तो त अन्त खतरा
अन्त यतिको हुनु पऱ्यो नि त,
अनि त्यो नन्द मेरो नन्द भनेको
यस्तो बोकेर हिँड्छु
कसले बनायो अब यो दामी बनाएछ त।
यसो हेर्दैछ नि त।
कालिम्पोङबाट ल्याएको।
ए काका भिडियो
ए दामी, त्यो दामी रहेछ बाम्बो, दामी छ
कस्तो छ त हौ अन्त
कति काका?
दामी। अब
ए मलाई सस्तो छ त भनेर सुने कि कति हो काका भनेको नि।
कस्तो छ त भन्नुभएको?
कतिको देशको दाम ल लागे
हुन्छ हुन्छ अब, हुन्छ आमै, बाई बाई।
बाई बाई। होइन आज कप चिया मात्रै दिए है काका।
गोल्डन बुट छ।
गोल्डन बुट छ, म नि गोल्डन बुट किन्नु छ हौ गएर।
काका यसरी आउँदा गर्नुहोस्, के गर्नु के खुवाउनु पाउँदैन, चिया मात्रै खुवाए पठायो।
सो गाइस यहाँ छ डल्ले खुर्सानी है त, यो चाहिँ अस्ति मैले ल्याएको थिएँ राबुङबाट है, राबुङबाट राङ्कीबाट ठुलेमाकोबाट, देख्न सक्नुहुन्छ हजुरले। भिनेगरमा हाल्नु भएको होला मम्मीले सायद है। सो गाइस यहाँ भने मेरो कुरा हुँदैछ, यहाँ भने चाहिँ यतिको बनिसकेको छ।
काम गरिरहेको छोरा बसिरहेको छ भनेर होला नि बाउले।
के अरे हामी यो चाहिँ के हो हामी?
बाबामा काम गरेर छोरा कहाँ गयो भनेर सोधेको नि त। यहाँ भाइको बन्डा चुला बन्डा यहाँनिर नुनहरू राख्ने चुला
मेरो बन्डा यहाँ चुल्हा राख्ने, यहाँ चाहिँ चुल्हा, यहाँ चुल्हा अरे गाइस, यहाँ नुनहरू राख्ने रे, नुन भुस एउटा बेड हाल्नुपर्छ यहाँ,
होइन भुस यहाँ राख्ने, भुस हाल्ने यहाँ राख्नु बनाउनु भने यहाँनिर नुनको बट्टाहरू कति छ अन्त?
त्यो चाहिँ नुन मात्रै।
3वटा छ।
मेरो घर हो।
पनि यसलाई
सोल गाइस यो चाहिँ बाबाको घर अरे हो। यसरी नै बाँसको बनाउने दामी रहेछ घर है, चिटिक्कै के हो है।
हुन्छ नि कहाँबाट बोक्नु अरे आँगनमा माटो?
त्यहाँ बोक्नु अरे बाटो। आज बिहा छ कि क्या कता है, नाचिरहेको छ त कता हो, गीत बजिरहेको छ डरै। यति आइसक्यो कि मासु बेसी खाएर
जान हौ आउनु अरे अघिसम्म खाएर।
के हो, अघिसम्म खाएर कहाँ हो
यार कति डर भएको छ।
अन्त,
मैले डोको अलिक खन्किहालेँ।
तर भएको छ नि डर त।
बाबा भनेको बाबै हुन्छ थाहा छैन अन्त।
हो हो त्यो चाहिँ हो।
बा भनेको बाउ, घरको मूल खाँदो।
हुन्छ नि भाइ, किचन मजाको चिरिक्क बनाइदिनुहोस् ल।
सोल गाइस कस्तो देख्यो भन्नु होला है त, क्या दामी देखिरहेको छ हुनु चाहिँ। अब यहाँ क्यामेराले त्यस्तो खासै भ्याउँदैन है, भन् भ्यायो यत्तिको देखिरहेको छ। अब बन्यो भने दामी देखिन्छ है कम्प्लिट हुँदा। आगो हाल्नु मतलब पानीले चाहिँ ए लिप्नु।
माटो गोबर ल्याउँ, गोबर।
फिलहाल भने चाहिँ म आएको छु हाम्रो बारीमा, जहाँ चाहिँ हामीले यतापट्टि अस्ति साग रोपेको थियौँ र यतापट्टि कोपीहरू है, देख्न सक्नुहुन्छ हजुरले। देखाउनु आएको हजुरलाई भन्दा फेरि देख्नुहोस् न हजुरले यो ठुटाहरू, यो पनि देख्नुहोस् नि, एकपट्टि पात छ, एकपट्टि यस्तो ठुटा छ है। यो चाहिँ मृगको काम हो। त्यहाँ यहाँ अन्त यहाँतिर है, ऊ परतिर पात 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 खाइदिन्छ के होइन। अहिले त धन्न पात पात खाएछ, अस्ति झन् ग्रिन हाउसभित्रको त एउटा ड्याङको डल्लै खाएको थियो कि होइन, निर्मचन नै पारेर के त्यस्तो गरिदिन्छ। र अस्ति हामीले रोपेको साग पनि दामी देखिरहेको छ। यो मृगकै खुट्टाको छाप होला सायद यहाँतिर, देख्न सक्नुहुन्छ हजुरले।
यहाँ पनि पानी बन्द भयो कि क्या हो, के आउँदैछ हौ? ए आउँदो रहेछ मस त्यसै भए पनि हेर्नु नि, यो चाहिँ हाम्रो यहाँ खोल्साबाट आउँछ नि त पानी है। नाकिमाको बोट त्यहाँ छ, नाकिमाको बोटहरू छ, त्यहाँ नाकिमाको बोट छ। तर क्यामेरा अलिक भ्याएन त्यतातिरको चाहिँ, यहाँको चाहिँ अलिक ठुलो छ नि त। यो पनि मृगकै लागि राखेको, खासमा मृग नहोस् भनेर है। यता हाम्रो ग्रिन हाउस र घरमा देखिहाल्नु होला हजुरले के कस्तो काम भइरहेको छ भनेर। अब हाम्रोमा त्यस्तै हो कि होइन, कहिलेकाहीँ के भइरहन्छ। अब एक दुई दिन बाद चाहिँ बाबाले बाख्रा खोर बनाउँछु भन्नुभएको छ है त। त्यसको लागि पनि यता पल्लोपट्टि हाम्रो बारीबाट बाँस काट्नु पर्ने हुन्छ है, जो चाहिँ मैले अस्ति तपाईँलाई अर्को ब्लगमा देखाएको थिएँ नि त है, बाँस काट्नुपर्छ यताबाट भनेर। र काटेको थियौँ, त्यो बोकेको पनि हालेको थिएँ मैले। भिडियो हेर्नु होला कतिपयले हेर्नु भएन होला है। अब साग हेर्नु नि, साग मनपर्नेको लागि साग, तर त्यस्तो राम्रो छैन यो चाहिँ। अस्ति बिचमा निकै बिग्रियो नि साग हाम्रो है, छिर्के छिर्के लागेको छ। तर एक दिन बाद चाहिँ राम्रो हुन्छ कि यहाँतिर पनि खानु लागि। लसुन चाहिँ यताको अलिक अथवा भएको छ, पर परको त्यस्तो खासै राम्रो भएन। अन्त यहाँको नि खोइ के भयो कि अब भन्दा पनि अब अलिअलि कोटाएर मल हाल्नुपर्छ है, त्यहाँदेखि दामी हुन्छ। र मम्मीले चाहिँ यहाँ पछाडि सिमी रोप्नु भएको थियो है, उम्रिँदैछ, देख्नु होला हजुरले अलिअलि हरियो हरियो।
कस्तो दामी बनाउनु भएछ गाइस चुल्हा, हजुर देख्न सक्नुहुन्छ हाम्रो गाई कटेराको नयाँ चुल्हा है। वाउ, यसो मजाले बनाउनु भएछ है। बाबाले चाहिँ गाइस यस केही कुरा बनाउनुहुन्छ भने चाहिँ एकदमै मेहनत गरेर बनाउनुहुन्छ नि त। अब यी झन्डै लड्यो हौ। र गाइस होइन, सो हजुरहरूले चाहिँ याद छ नि त होइन, के भन्दाखेरि चाहिँ मेरो मुखमा चाहिँ यहाँनिर घाउ भइरहेको छ है। र डक्टरले चाहिँ गाइस के भन्नुभएको छ भन्दाखेरि डक्टरले चाहिँ दबाई खानु, अन्त दबाई लाउने दबाई पनि छ, तर त्यो चाहिँ म भोलि किन्छु है। लाउने दबाई पनि छ, त्यो लाउनु है, त्यहाँ अलिक रिलिफ हुन्छ भन्नुभएको छ। र त्यहाँदेखि चाहिँ गाइस मैले के के बार्नुपर्छ भन्दाखेरि मैले ओइली फुड खानु हुँदैन, अन्त मैले पिरो चिप्स खानु हुँदैन है, पिरो कुराहरू केही खानु हुँदैन, ओइली फुडहरू केही खानु मिल्दैन है मैले। ए धन्न गाइस कम्ती लिएको राम्रै भएछ, किन भन्दाखेरि खरगोशलाई अघि कसैले लिएर हालिदिनु भएको थिएछ नि त पातै। खक
सो गाइस होइन, बहिनी भने चाहिँ आज हस्पिटल जानु परेको थियो नि त है, डक्टर देखाउनु लागि। हस्पिटल देखाएर यति दबाई लेखेको रहेछ भन्छ डक्टरले है, फोकसै नभएर नि। सो वेल डक्टरले के भन्नुभयो अरे भन्दाखेरि नि गाइस होइन, चिप्सहरू केही नखानु, तेलको कुरा केही नखानु भन्नुभयो अरे। तर चाहिँ बहिनीले अलरेडी चिप्स किनिसकेको थियो गाइस, देख्न सक्नुहुन्छ हजुरले है।
पिरो पनि नखानु।
तर पिरो पनि नखानु अरे नि त। र त्यसै कारण चाहिँ यो सब अब खानेवाला छु मैले गाइस, मैले हो। अब हामीले मासु खाँदा बहिनीले खाने पर्यो एकदमै सादा भेज है। किन डक्टर देखाउनु गएको थियो भन्दाखेरि चाहिँ मुखमा के भएको थियो, मुखमा घाउ भएर गाइस, त्यसै कारण चाहिँ गएको थिएन डक्टर देखाउनु लागि है।
यहाँ घाउ भइरहेको छ गाइस।
म सरले फोन गर्नुभएको थियो नि त।
अन्त मलाई नम्बर मागेर म चाहिँ थिएँ त,
ए किन ओके हो किन भनेर, अन्त ठिकै छ, त्यसरी फोन गर्नु पऱ्यो नि टिचरले, केटाकेटी बदमास हुन्छ भनेर होला नि।
मेरो टिचर गाली
तर यो कुन राइटिङमा लेखेको बहिनी बुझिस्? अहिले पनि बुझ्दो रहेछ है राइटिङ।
यो लास्टको चाहिँ अलिक बुझ्छौ।
टु एभोइड स्पाइसी अनि के हो ओइली फुड।
ओइली फुड
यहीँ पनि लेखेको छ नि डक्टरले है, to avoid spicy oily food लेखिदिनु भएको छ नि त। 7 दिन दबाई, 2 हप्ताको दबाईहरू गाइस देख्नु सक्नुहुन्छ हजुरले है। ए दबाई चाहिँ यहाँ छ, बहिनीले ल्याएको दबाई हो, तर यो चाहिँ म खान्छु है, म खाइदिउँ यो मेरोमा राख्नु पऱ्यो। यो
चिज बल चाहिँ छोडिदिनु, मेरो चिज बल फेभरेट।
चिज बल मम्मीलाई दिन, चिज बल म आन्दैन। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि सब्जी के छ देखाउँछ हजुरलाई। सो गाइस, ए यता यहाँ चाहिँ मैले घिउ हालेको छु गाइस, त्यहाँ मैले अचार देख्न सक्नुहुन्छ हजुरले हो, कस्तो देख्यो है। यहाँ चाहिँ बिहानको सब्जी होइन, बहिनीले त्यहाँ हालेको छ कि त्यहाँ बिलिन्छ भनेर नि यता हालेको नि दाल, त्यहाँदेखि यहाँ छ सिमी र आलुको सब्जी।
अचार भनेर घिउ राखेको छ हेर्नु नि। ए आज अलि हाउडे सब्जी भएको छ नि त।
ठिकै छ त, कस्तो दामी देखिरहेको छ ग्रेभी।
मिठो भएछ।
के हो तँ नि खा न, खा खा सब्जी खा, सँगमा पऱ्यो है, अति हुन्छ त्यो चाहिँ।
सब्जी खान, सब्जी सानो छ। अनि मैले अचार बनाएको त। ओए सब्जी।
र त्यो गाइस आजको लागि भ्लग यति नै। आजको भ्लग हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog है। यसरी नै माया सपोर्ट दिइरहनुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. बहिनी के साह्रो परेको त आमामामा,
पढ्नु पर्यो नि अन्त, ठुलो मान्छे बन्नु छ।
के हात्ती परेर ठुलो भएको हो र?
हात्ती परेर ठुलो भएको चाहिँ होइन, तर
तर के बहिनी?
बाबाले भन्नुभएको पढेन भने तपाईँको जस्तै हालत हुन्छ अरे।